कोल्टेपछि अब माया भयो क्या।
ल रेडी भयो नि सबैजना? क्यामेरा ठिक छ?
एकदम। यहाँ भइसक्यो, यसलाई काटौँला।
हुन्छ,
दाइलाई बोलाउन।
बोलाउनु, आसन ग्रहण गर्न पठाउनु।
होइन, त्यो त हुन्छ।
सबैजनालाई फेरि पनि नमस्कार छ। हामी दोस्रो चरणको कार्यक्रममा जुटिसकेका छौँ। यहाँहरूलाई थाहा छ, हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत ताराखोला गाउँपालिकाभित्र र ताराखोलामा जन्मेर बाहिर बसोबास गर्ने यो ताराखोलावासीहरूको लागि विभिन्न आपद विपदमा आर्थिक सहयोग उठाउने र हस्तान्तरण गर्ने कार्यक्रम पनि गर्दै आइराखेका छौँ। हामी आज ताराखोला गाउँपालिका 3 हिल यो बराहखोलामा छौँ र आज यो कार्यक्रम हाम्रो रुखबाट खसेर होइन, ढाड भाँचिएको मतिकला छन्त्यालको जीवन यापनको निम्ति केही सहज होस् भनेर हामीले देश विदेशमा हाम्रो सबै साथीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई अनुरोध गरेका थियौँ र उहाँहरूले विभिन्न ठाउँमा बसेर यो संस्थाको नाउँमा मतिकला छन्त्याललाई हस्तान्तरण गर्ने गरी हामीलाई केही रकम पठाउनु भएको छ। र यसमा सुरुवातमा हाम्रो समितिले यो निर्णय गरिसकेपछि सायद माघ 3 गते हामीले अर्गलमा ओमबहादुर थापालाई, ओमबहादुर घरती मगरलाई सहयोग हस्तान्तरण गरिसकेपछि त्यसपछि हाम्रो यो अभियान सुरु भएको थियो। अभियान सुरु भए लगत्तै यो लोक सम्पदा अध्ययन अनुसन्धान अभियान ताराखोलाको सल्लाहकार हुनुहुन्छ झक थापा मगर, जो चाहिँ जापानमा हुनुहुन्छ। उहाँले आफ्नो नेतृत्वमा त्यहाँ भएको साथीहरूसँग कोअर्डिनेसन गरेर 2,73,850 चाहिँ हामीलाई जापानबाट पठाउनु भएको थियो र अन्य देशहरूमा पनि हाम्रो यो संस्थाको सल्लाहकार हुनुहुन्छ, प्रथम उपाध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी संस्थापक संयोजकहरू हुनुहुन्छ अनि सल्लाहकार संयोजकहरू हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा केही रकम चाहिँ उठाएर यहाँ आएको छ र हाम्रो यो बिचको टिमले पनि सकेको दुई चार पैसा चाहिँ जम्मा गरेर हामी ल्याएका छौँ र टोटल पैसा 3,65,000,
65,000। 65,000।
65,000, 65,000, त्यो अब हेर्नु पर्यो यतातिर उठेको छ र त्यो उठेको रकम हामीले हाम्रो भाडा खर्च, हाम्रो कुनै पनि अफिसियल खर्च नराखिकन जस्ताको तस्तै जति उठेको छ त्यो चाहिँ आज हामी यहाँ हस्तान्तरण गर्न गइराखेका छौँ।
65।
र यो एउटा सानो प्रयास मात्रै हो। मान्छेको जीवन जन्मेपछि अनेक दुःख सुख बेहोर्दै जाने कुरा नै हो, जाने नै हो सबैजना। तर कम्तीमा पनि बाँच्दासम्म सबैले हातेमालो गरौँ, सबैले त्यो खालको प्रयत्न गरौँ भन्ने उत्कृष्ट अभिलाषाका साथ जसरी हाम्रो साथीहरू विदेशमा जुटिराख्नु भएको छ, यसपछि हामी फेरि अर्गलमा मेरो आफ्नै भतिज भीमबहादुर घरती मगर अहिले भर्खर मलेसियाबाट आएको छ, उसको पनि दुवै मृगौला चाहिँ फेल भएको भन्ने छ, केमिकल कम्पनीमा काम गर्दो रहेछन् अनि उनी अहिले आएको छ र उनको लागि हामी भोलिदेखि फेरि नयाँ अभियान चाहिँ सुरुवात गर्दैछौँ र त्यो अभियानमा पनि देश विदेशमा रहेर हामीलाई यसरी नै सहयोग गर्नुहुनेछ, यसरी नै लाग्नुहुनेछ।
यता आइज भरे।
आज अब यो सहयोग हस्तान्तरण गर्ने चाहिँ कार्यक्रमको म सुरुवात गर्दैछु र यो कार्यक्रममा बिरामी मतिकला छन्त्यालको तर्फबाट रत्नकुमारी बगाले छन्त्याल हामीसँग हुनुहुन्छ र उहाँको घरको अरू मान्छे पनि आउनु भएको छ भने उहाँहरूलाई पनि बोलाऊँ।
उका दाइ।
ल आउनु,
उके दाइ।
यता बस्नु भन्नु न।
श्याम छन्त्याल को हुनुहुन्छ?
दियो।
हजुर आउनु,
त्यहाँनिर बस्नु। होइन, यता बस्नु क्या।
यहाँ बहिनीसित बस्न आइज के भरे यहाँ।
केही गर्न पर्दैन, हजुर जानु पर्दैन, यता बस्नु, जानु नजिक बस्नु अप्ठ्यारो छ भने यता बस्दा पनि हुन्छ।
के केलाई बोलाएको करे?
र यो काममा हामीलाई सहयोग पठाउने हाम्रो सल्लाहकारज्यूहरूको, हाम्रो पदाधिकारीहरूको खास भनाइ चाहिँ बिरामीको हातमै पुर्याउनुहोस् भन्ने थियो, तर उहाँ पोखरा बस्नुहुने र फेरि हाम्रो कार्यक्रमको सिलसिला यता परेको कारणले हामी त्यता जान सकेनौँ। अनि फेरि यो टिमलाई लिएर हिँड्दाखेरि यसै त गाउने बजाउने टिम खर्चिलै भइहाल्छ, त्यही माथि फेरि गाडी भाडा सबै चाहिने, अनि हामीले फेरि बिरामीको पैसाबाट त्यो नकताउने भएको कारणले गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो भयो र हामी चाहिँ उहाँहरूको भनाइलाई, उहाँहरूको आशयलाई पनि हार्दिकतापूर्वक स्वीकार गर्दै आज हामी चाहिँ यहाँ छौँ। र मतिकला छन्त्याल जो चाहिँ ढाड भाँचिएर अशक्त हुनुहुन्छ, उहाँको जीवन त्यो पहिलाकै अवस्थामा त फिर्ता हुँदैन यो पैसाले, तर कम्तीमा पनि खान बस्न सहज होस्, उहाँलाई मन लागेको कुरा खाने, मन लागेको कुरा लगाउने एउटा खालको जुन इच्छा र आकाङ्क्षाहरू छ त्यो थोरै भए पनि पुरा होस् भन्ने पवित्र चाहनाले आफ्नो बालबच्चालाई पठाउने पैसाबाट कमाएर आफूले ओभरटाइम गरेर अनि हप्तामा सप्ताहन्तमा जुन छुट्टी मनाउने चलन छ त्यसलाई नमनाइकन जे जति पैसा उहाँहरूले यहाँ पठाउनु भएको छ उहाँहरूलाई हाम्रो यो लोक सम्पदा अध्ययन अनुसन्धान अभियान ताराखोलाको तर्फबाट, हाम्रो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि वडा सदस्य भूपनारायण बगालेज्यू पनि हाम्रो बिचमा हुनुहुन्छ, तपाईँलाई पनि यहाँ बोलाएँ। मेरो भाषा अनौपचारिक अनौपचारिक खालको छ। यता बस्नु। हामीले गाउँपालिका अध्यक्ष र उपाध्यक्षकोसँग पनि कुरा गरेका थियौँ। हाम्रो बानी फेरि के हुन्छ भने अब हुन्न भन्ने हुन्न के अरे, ल ल ल भइहाल्छ नि भन्ने हुन्छ, तर अब उपस्थित हुने बेलामा अब धेरै कुरा मिल्दैन। त्यस्तै गरी बराखोला आधारभूत विद्यालयका झक सरलाई पनि म बोलाउँछु। झम सर होइन, झक भनेर झुक्किन्छ। त्यस्तै गरेर हरिमाविका सरहरू दुईजना हुनुहुन्छ, सर राजकुमार सर अनि मोहन सर। नजिक नजिक बस्छौँ, अरूले तपाईँलाई साँची राखेको नि हो कि पैसा दिँदाखेरि पैसा त ल्याएर केटाहरूले आफै खायो क्या भन्ने कुरा नै आउँछ नि फेरि है। भिडियो अनि फोटो लाइभ गर्दाखेरि सबै कभर गरौँ है सबैजनालाई। अब हामी यो धेरै लामो कुरा गर्दैनौँ किनभने कुरा छोटो छ। मैले यति मात्रै भनौँ, हामीलाई यो अभियानमा साथ दिने देश विदेशमा बसेर जो जसले साथ दिनुभयो तपाईँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्न चाहन्छौँ। र यो अब कसले कति पठाएको भन्ने हामीले एकचोटि वाचन त गर्नु पर्यो, तपाईँहरूले एकैछिन चाहिँ सुनिदिनुपर्छ। म हाम्रो संस्थाको कोषाध्यक्ष जेसिका घरती मगर, जौमाया घरती मगर कि गौमाया, जौमाया घरती मगरलाई यो सहयोगको लिस्ट अध्ययन गर्नको निम्ति अनुरोध गर्छु। हजुर यता बसेर गर्दा ठिक छ कि यता गर्दा ठिक छ? ल अलि सोलो है रेसमा, उता अर्को उता फर्केर
उसमाथि राख्नु न त्यो।
त्यहाँ त्यहाँ
अब त्यहाँ आएर उल्टा फेस उल्टा देखाउनुहोस्, यताबाट भन्नुहोस्।
सुरु गरौँ। लोक सम्पदा अध्ययन अनुसन्धान अभियान ताराखोला, बागलुङ जिल्ला ताराखोला गाउँपालिका वार्ड नम्बर 3 हिल बराखोला निवासी मतिकला छन्त्यालको मेरुदण्ड भाँचिएर अपाङ्गता हुनुभएकाले उहाँको थप उपचारमा सहयोगका लागि लोक सम्पदा अध्ययन अनुसन्धानद्वारा सञ्चालित अभियानमा सहयोग गर्नुहुने मनकारी मनहरूको नाम र रकम निम्नानुसार प्रस्तुत गरिएको छ। थमन छेत्री रु 2500 ताराखोला गाउँपालिका 1 भाता माछखर्क। थमन नाइसा मगर रु 5000 ताराखोला गाउँपालिका 1 मानो माछखर्क हाल बहराइन। मिलन मगर 6000 ताराखोला 1 माछखर्क दीपक हाल बहराइन। प्रकाश रोका मगर रु 5000 ताराखोला गाउँपालिका 2 अर्गल हाल मलेसिया। आरबिजी मगर रु 5000 ताराखोला गाउँपालिका 5 मडमडाँडा हाल साउदी। राजन राज गौतम रु 10,000 ताराखोला गाउँपालिका 5 हाल जापान। बम बहादुर पुन मगर रु 3000 ताराखोला 1 माछखर्क आरुखोला हाल मलेसिया। खेमबहादुर घरती 5920 ताराखोला 1 अर्सल हाल मलेसिया। छली खत्री रु 500 गलकोट नगरपालिका 2 थाना। जलपी नाइसा मगर 500 ताराखोला 1 माछखर्क मानो। लीला नेपाली रु 150 गलकोट नगरपालिका 2 थाना। सीता परिवार रु 605 ताराखोला 1 माछखर्क गल्दु। तिलकुमारी नाइसा रु 500 ताराखोला 1 माछखर्क गल्दु। मन्जु घरती रु 200 गलकोट नगरपालिका 6 भुजुङ्गे। सिर्जन थापा रु 2000 गलकोट नगरपालिका 6 भुजुङ्गे। तारा बहादुर विक रु 5000 ताराखोला 3 हिलगाउँ हाल जापान। लीलबहादुर शङ्कर रु 2500 ताराखोला 5 नाङ्गी हाल जापान। झक्कु थापा मगर रु 5000 बागलुङ नगरपालिका 2 बागलुङ हाल जापान।
उहाँ हाम्रो सल्लाहकार पनि।
जीवन नासा मगर रु 10,000 ताराखोला 2 अर्गल हाल जापान। चक्र रोका मगर रु 5000 ताराखोला 2 अर्गल जापान। दीर्घ घरती मगर रु 10,000 ताराखोला 2 अर्गल हाल जापान। रामबहादुर थापा रु 3000 गलकोट नगरपालिका 7 मल्म हाल जापान। तेजबहादुर राणा रु 10,000 ताराखोला 3 हिल हाल जापान। मिना रोका मगर रु 10,000 ताराखोला 2 अर्गल हाल जापान।
कुल भण्डारी रु 2000, गलकोट हतिया धलेपिपल हाल जापान। सोम चारिसे रु 2000, गलकोट नगरपालिका काँडेबास 8 हाल जापान। धनबहादुर खत्री रु 2000, गलकोट नगरपालिका 6 चरौदी हाल जापान। हर्क बस्नेत हिरो रु 2000, गलकोट नगरपालिका 6 चरौदी हाल जापान। माया शिरिष मगर रु 2000, गलकोट नगरपालिका 11 रिगा हाल जापान। पोखराना मगर रु 11,100, ताराखोला 3 हिल हाल जापान। सूर्य छन्त्याल रु 10,000, ताराखोला 2 अर्गल सिर्फु हाल जापान। अजय थापा कालु रु 2000, गलकोट नगरपालिका 6 चरौदी हाल जापान। प्रसाद बगाले मगर रु 5000, ताराखोला 3 हिल बराहला हाल मलेसिया। भीम घरती मगर रु 5000, ताराखोला 2 अर्गल ललगा हाल जापान। लोकबहादुर घरती रु 5000, ताराखोला 2 अर्गल घुसमेली हाल जापान। हेमबहादुर घरती मगर रु 5100, ताराखोला 2 अर्गल हाल जापान। मिलन रोका मगर रु 5000, ताराखोला 2 अर्गल हाल जापान। याम छन्त्याल रु 10,000, ताराखोला 3 हिल हाल जापान। जीवन रोका मगर रु 4000, ताराखोला 2 अर्गल सिले हाल बहराइन। तुफान रोका मगर रु 5000, ताराखोला 2 अर्गल मन्तरो हाल जापान। पुरन विक रु 1000, ताराखोला 3 हिल तारागाउँ हाल मलेसिया। किसान लालु प्रेती रु 2000, गलकोट नगरपालिका 6 चरौदी हाल जापान। नरबहादुर थापा रु 3000, ताराखोला 4 अस्मुखी हाल जापान। जग बस्नेत रु 3000, ताराखोला 3 हिल श्याम खड्का हाल जापान। भवानी पन्त रु 3000, गलकोट नगरपालिका 6 चरौदी। देवी र पूजा साहानी एकमुष्ट 5000, गलकोट नगरपालिका 3 हतिया हाल जापान। राम खत्री रु 5000 2000, गलकोट नगरपालिका 6 चरौदी हाल जापान। सिद्ध थापा रु 2000, गलकोट नगरपालिका 7 मल्मकोल हाल जापान। याम रामजाली मगर रु 5000, ताराखोला 2 अर्गल कोता हाल जापान। हेम खत्री रु 2100, गलकोट नगरपालिका 7 मल्म स्याले हाल जापान। याम खत्री गलकोट समाजको अध्यक्ष, गलकोट समाज जापानको अध्यक्ष 3333, गलकोट नगरपालिका 6 चरौदी हाल जापान। गगन थापा रु 2100, गलकोट नगरपालिका 7 मल्म स्याले हाल जापान। पुरान बोहरा रु 2000, गलकोट नगरपालिका हतिया बोहरा 7 हाल जापान। युवराज गौतम रु 2000, गलकोट नगरपालिका 9 पाण्डवठानी हाल जापान। डम्बर पुन मगर रु 3000, गलकोट नगरपालिका 11 रिगा हाल जापान। भीमबहादुर थापा रु 5000, ताराखोला 2 अर्गल दरकाती हाल कतार। उद्धव पाण्डे रु 2000, गलकोट नगरपालिका 6 चरौदी हाल जापान। दीप चौखाल रु 3000, ताराखोला नगरपुर हाल जापान।
नचल्न बाबु, नचल नचल।
काशीराम लामिछाने रु 2000, ताराखोला गाउँपालिका 2 अर्गल सिले हाल जापान। हिरा शेरचन 1111, गलकोट नगरपालिका 5 हरिचौर हाल जापान। कृष्ण कडेल मुस्कान रु 2000, गलकोट नगर ताराखोला गाउँपालिका अर्गल 2 सिले हाल जापान। प्रशान्त लुइटेल रु 2000, मिक्लाजङ गाउँपालिका 3 मोरङ हाल जापान। गङ्गा बहादुर घरती मगर रु 5000, ताराखोला गाउँपालिका 2 अर्गल ललगा हाल जापान। दिनेश थापा 1111, गलकोट नगरपालिका 7 मोरङ खोलाबारी हाल जापान। गलकोट समाज जापान रु 10,000, क्षेत्रीय समिति नागोया जापानदेखि। लालबहादुर काला मगर रु 5000, ताराखोला हाल जापान। लालबहादुर रोका मगर रु 5000, ताराखोला गाउँपालिका 3 हिल पँधेराखोला हाल कतार। मन पूर्णिमा घरती मगर रु 5000, ताराखोला 3 हिल पँधेराखोला हाल कतार। कमला खड्का खत्री रु 3000, ताराखोला 2 अर्गल हाल जापान। माया बस्नेत रु 2000, स्याङ्जा हाल जापान। सूर्य थापा रु 3000, ताराखोला 2 आखेत हाल जापान। देवेन्द्र मगर रु 2000, रुकुम पश्चिम हाल जापान। जया घरती मगर रु 2000, रुकुम पूर्व हाल जापान। रुद्रबहादुर खत्री रु 3000, ताराखोला गाउँपालिका 2 सिले हाल जापान। कृष्ण गौतम रु 2000, चरौदी खोइला हाल जापान। रामकुमार श्रेष्ठ रु 3000, काठमाडौँ हाल जापान। केदार थापा रु 5100, ताराखोला गाउँपालिका 3 घुसमेली हाल जापान। दिपसन्देवी पाण्डे रु 3000, ताराखोला गाउँपालिका 4 नागबेली खोला हाल जापान। नरबहादुर खत्री रु 1000, गुल्मी हाल जापान। रामबहादुर खत्री रु 2000, ताराखोला 5 हाल जापान। लालबहादुर बस्नेत रु 2000, हिल 3 हाल जापान। घनश्याम खत्री रु 2000, ताराखोला गाउँपालिका 5 हाल जापान। धीरेन्द्र श्रेष्ठ रु 1000, बुटवल हाल जापान, खगेन्द्र बस्नेत रु 2000 गलकुट हाल जापान, डम्बर थापा रु 3000 अर्गल हाल जापान, रमेश लोहनी रु 2000 तारा 5 हाल जापान, सूर्य विक रु 3000 तारा 3 हिलगाउँ मलेसिया हाल, सूर्य विक रु 3000 तारा 3 हिलगाउँ मलेसिया, सुरेश परियार रु 5000 ताराखोला गाउँपालिका 2 अर्गल सिले हाल मलेसिया, दिलबहादुर घरती रु 6500 ताराखोला गाउँपालिका 5 करिमेला हाल मलेसिया गरी एकमुष्ट 3,62,650 अनि 2,02,650 हामी नगद दिन्छौँ र 1,60,000 चाहिँ हामी चेक दिएर हस्तान्तरण गर्छौँ।
धन्यवाद कोषाध्यक्षज्यूलाई, कोषाध्यक्ष जेसिका घरती मगरलाई। हाम्रो यो अभियानमा हामी अभियान सुरु गरेदेखि विदेशमा रहेर हाम्रो संस्थापक संयोजक प्रकाश रोका मगरले संयोजन गरिराख्नु भएको छ। त्यस्तै गरी सल्लाहकार संयोजक थमन नाइसा मगर हुनुहुन्छ, विदेशमै हुनुहुन्छ। त्यसपछि हाम्रो शेरबहादुर रोका मगर हुनुहुन्छ हाम्रो सल्लाहकार, उहाँ चाहिँ युकेमा हुनुहुन्छ। त्यसपछि हाम्रो आरबिजी मगर हुनुहुन्छ, उहाँ पनि हाम्रो सल्लाहकार हो, ताराखोला मदन डाँडा, उहाँ पनि अहिले विदेशमा हुनुहुन्छ। त्यसपछि हाम्रो गङ्गाबहादुर घरती मगर जापानमा हुनुहुन्छ। त्यसपछि झकबहादुर घरती थापा मगर, उहाँले चाहिँ यो जापानमा चाहिँ नेतृत्व गर्नुभएको, उहाँको संयोजनमा चाहिँ हामीलाई 2,72,000 समथिङ पैसा चाहिँ आएको छ र उहाँले पठाएको पैसा हामी जस्ता तस्तै यहाँ बुझाउनेछौँ। त्यस्तै गरेर जीवन रोका मगर हुनुहुन्छ हाम्रो लोक सम्पदा अध्ययन अनुसन्धान अभियान ताराखोलाको प्रथम उपाध्यक्ष, जो अहिले पनि विदेशमै हुनुहुन्छ, बहराइन हुनुहुन्छ। उहाँले त्यहाँबाट संयोजन गरिराख्नु भएको छ र उहाँ चाहिँ त्यहाँको विभिन्न सङ्घ संस्थाहरूमा पनि क्रियाशील हुनुहुन्छ। उहाँहरूले एकमुष्ट बनाएर पठाएको र हामी यहाँ संस्थाको तर्फबाट हामीले प्रयत्न गरेको गरी जम्मा मिस कहाँ जानुभयो? 3 लाख कति अरे?
3,62,650। 650।
3,62,650 मध्ये हामी क्यास कति दिन्छौँ नगद?
2,02,650। 650।
2,02,650 हामी नगद दिन्छौँ, 1,60,000 चाहिँ हामी चेक दिन्छौँ।
1,60,000।
चेक पनि हामी नगदै दिने भनेको किनभने हामी यो मान्छेलाई कति पनि दुःख नहोस् भन्ने चाहन्छौँ। तर हिजो ठ्याक्कै शिवरात्रि पऱ्यो, त्यो त्यति ख्याल भएन, पैसा चाहिँ साट्ने कुरा चाहिँ अलिक बिर्सिएछ। र हाम्रो यो अभियान अब हाम्रो मतिकला छन्त्यालको जीवन स्तर चाहिँ अब अलि सुखमय बितोस्। अब समस्या एउटा दुर्घटना त भइहाल्यो होइन, उहाँको जीवन केही सहज होस् भनेर जुन प्रयत्न भएको छ र विदेशमा बसेर जे जति मान्छेहरूले हामीलाई सहयोग पठाउनु भयो, हामीलाई एकदम के थाहा छ भने नेपालमा भन्दा धेरै विदेशमा दुःख छ होइन। अब 18 घन्टा ड्युटी गरेर भए पनि केही पैसा बचाएर यस्तो कामहरू उहाँले पठाइराख्नु भएको छ। फेरि यही अभियान मार्फत हामी फेरि भोलिदेखि भीमबहादुर घरती मगर हाम्रो मेरो अर्गलको मेरो आफ्नै भतिज पर्छ, अहिले भर्खर मलेसियाबाट आएको अस्ति पञ्चमीमा, अहिले पोखरा गएर जचाउँदाखेरि दुइटै मृगौला चाहिँ काम गर्दैन, फेल भयो अरे। त्यो हामी भोलिदेखि फेरि त्यसको लागि उठाउने तयारी गरिरहेछौँ, त्यो छलफल चाहिँ भइरहेछ होइन। मान्छेको जीवन आज छ भोलि छैन, के हुन्छ भन्ने पनि ठेगान छैन होइन। अनि यसो चेक गर्न जाँदाखेरि एकदमै समस्या हुन्छ। त्यसकारण यो समाज चाहिने यस्तो भएर हो, समूह चाहिने यो भएर हो। सबैजना चाहिँ हातेमालो गरौँ, जसलाई दुःख पर्छ त्यहाँ सबैले हात गाँसौँ, जसलाई सुख पर्छ त्यहाँ सबैले खुसी बाँडौँ। यो कुरा यहाँको बिचमा राखेँ। अब यो लामो कुरा नगरिकन अब हस्तान्तरण गर्न चाहिँ गरौँ। र आज चाहिँ बर्थडे मनाएको हाम्रो द्वितीय उपाध्यक्ष ज्यूको हातबाटै आज यो चाहिँ अरू वडा सदस्य लगायत हाम्रो प्रहरीज्यूहरू सरहरू पनि तयार हुनुहुन्छ, सबैजनाले एकचोटि छोएर यो दिउँ है। ल, अनि ताली त हाम्रो टिमले मारिहाल्छ नि, ल आउनुहोस्।
तयार।
यो टिम पनि सबै यता बसौँ न।
त्यस्तो नै क्या, झ्याप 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 झ्याप्प झ्याप्प झ्याप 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 झ्याप्प झ्याप्प हो त हानम त
ल लिन आउनु यता हजुरहरू ठ्याक्क बस्नुहुन्छ।
तपाईँले समाउनुहोस्, हामीले छुने हो।
हानम क्या।
पैसा तपाईँले समाउनुहोस्। होइन, तपाईँबाट बर्थडे यताबाट खिच्नुहोस्, यताबाट आउनुहोस् है, गर्ने यस्तो गर्नुहोस्, छुइदिनुहोस् बस।
तपाईँको बर्थडे उहाँले छुनुहुन्छ नि, अलि नजिक अलि नजिक जानु त। तपाईँहरू पनि सबैको फोटो आउनु। 3,62,000, 3,62,650 मटिकला छन्त्यालको उपचार, थप उपचार र घरटेकको लागि। ल भाइ, अब यसमा चाहिँ वडा सदस्यलाई मैले धेरै लामो चाहिँ होइन, छोटो अब धन्यवाद भन्नुहुन्छ कि शुभकामना भन्नुहुन्छ के भन्नुहुन्छ?
यस्तो
त्यो त भन्छौ नि, यो समाप्त
अस्ति नै भन्नु भएन कि उहाँ त्यही भएर भन्नु।
ल।
कसले मलाई।
धन्यवाद। यस ताराखोला गाउँपालिका वडा 3 नभएर अब ताराखोला गाउँपालिकाभित्रकै भनौँ लोक सम्पदाका कार्यक्रमका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्यज्यूहरू र सम्पूर्ण यहाँ आउनुभएका शिक्षकवर्ग, बुद्धिजीवीहरूमा मेरो नमस्कार। यस कार्यक्रममा तपाईँहरूले धेरै राम्रो प्रगति गर्दै जानुहुनेछ र गरेको पनि देखियो, अन्य ठाउँमा पनि यस्तै गर्नुहोला। यो कता कति फेसबुकमा देखिएछ भन्ने कुरो त मैले सुनेको, तर अहिले प्रत्यक्ष हाम्रै 3 नम्बर वडाको मटिकला छन्त्याल आजभन्दा करिब 4 वर्ष अघि होइन, 7 वर्ष भयो, 7 वर्ष अगाडिको उसमा पनि अहिले तपाईँहरूले त्यत्रो सहयोग उठाइदिनु भएको छ र मैले लामो कुरो नभनिकन यो सहयोग उठाइरहेकोमा धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
अब धन्यवाद छ वडा सदस्यज्यूलाई। मैले तपाईँ त्यतै बस्नु, मैले हाम्रो हेड सरलाई पनि अलि दुःख दिएँ, दुई शब्द। जाओस् न संसारमा के छ र मरिलान।
धन्यवाद। लोक सम्पदा अध्ययन अनुसन्धान अभियानका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण टिमहरू, वडा सदस्यज्यू, शिक्षक साथीहरू र उपस्थित सम्पूर्णमा मेरो तर्फबाट नमस्ते टक्राउन चाहन्छु, स्वीकार दिनुहोला। अब लोक सम्पदा अध्ययनले लोक संस्कृतिको पुराना लोक संस्कृतिलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र विकास गर्ने जुन अभियानको साथ अगाडि जुट्नु भएको छ, त्यति मात्रै नभएर सामाजिक क्षेत्रमा मान्छेको जीवनमा आइपर्ने अनेक किसिमका दुःखहरू अनि घटनाहरू हुन्छ, त्यस सम्बन्धी पनि हामीले उनीहरूको घाउमा मलमपट्टि लगाउनुपर्छ, सहयोग अगाडि बढाउनुपर्छ र हामी एउटा टिम बनाएर गयौँ भने हामीले जस्तोसुकै समस्या समाधान गर्न सक्छौँ र पीडितहरूलाई एक खालको चाहिँ उपचार गर्न सकिन्छ भन्ने उद्देश्यको साथ सामाजिक क्षेत्रमा जुन हाम्रो यो ताराखोला गाउँपालिका वार्ड नम्बर 3 हिलाका निवासी श्री मटिकला छन्त्यालको आजभन्दा 7 वर्ष पहिला रुखबाट लडेर उहाँको ढाड चाहिँ भाँचिएको थियो र उहाँ लामो समय अपाङ्गता भएर बस्नु भएको थियो र अहिले पछिल्लो चरणमा फेरि उहाँको घाउ बल्झिएर फेरि हस्पिटलमा हुनुहुन्छ र उहाँको शीघ्र स्वास्थ्य लाभको मैले कामना गर्न पनि चाहन्छु र उहाँको जीवन अलि सहज रूपमा अगाडि बढोस् होइन, उहाँको उपचारमा थप सहयोग पुगोस् भनेर यो लोक सम्पदा अध्ययन अनुसन्धान अभियान ताराखोला बागलुङले जुन यो सामाजिक क्षेत्रमा एउटा राम्रो कार्यको थालनी गर्नुभएको छ, त्यसप्रति हामीले एउटा नयाँ पाठ सिक्न जरुरी छ र उहाँहरूलाई पनि देशमा रहनुभएका, विदेशमा रहनुभएका जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूप्रति पनि मैले आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन एउटा अभियान अगाडि बढाउनु भएको छ त्यसमा सम्पूर्णले साथ दिन र उहाँहरूलाई सहयोग गरिदिने हुन पनि म अपिल गर्न चाहन्छु। र यस्तो कार्यक्रम जुन समाजमा घटे, मानवको जीवनमा घट्ने जुन घटनाहरू छन्, विभिन्न पीडाहरू छन्, त्यसप्रति जुन मलमपट्टि लगाउँदै हिँड्नु भएको छ, यो कार्य अझै अगाडि बढोस्, त्यसमा हाम्रो साथ र समर्थन पनि रहनेछ। र सम्पूर्ण जति पनि अहिले यो मटिकला छन्त्यालको ढाड भाँचेको उहाँको उपचारको लागि उहाँले जुन एकमुष्ट रकम प्रदान गर्नुभएको छ, उहाँको तर्फदेखि हाम्रो यो हामी ताराखोलामा बसेको बासिन्दाको हिसाबले पनि उहाँलाई उहाँदेखि यति दुःख पाएर यो ठाउँमा आएर उहाँको परिवारले जुन रकम हस्तान्तरण गर्नुभएको छ, यसको निम्ति लोक सम्पदा अध्ययन अनुसन्धान अभियान ताराखोलालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि यस्तै दुखी पीडितहरूको निम्ति एउटा मलमपट्टि बनेर जानुहुनेछ र उहाँको जुन एउटा अभियान छ, जुन एउटा चाहिँ लोक सम्पदालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, विकास गर्ने, त्यति मात्रै नभएर समाजमा मान्छेको जीवनमा आइपर्ने जुन जीवनमा आइपर्ने जुन दुःखहरू छ, घटनाहरू छ, त्यसलाई मलमपट्टि लगाउने जुन एउटा उद्देश्य छ, त्यो उद्देश्य भोलि आउन चाहिँ पुरा भएर जाओस्, यो हाम्रो शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै यो अभियानमा सम्पूर्ण जति देश विदेशमा जति पनि रहनुभएको छ, उहाँले यो सहयोगी मनहरू, सहयोगी हातहरू चाहिँ अगाडि बढ्दै जाओस् होइन। उहाँहरूले आफ्नो कमाइ थोरै भए पनि त्यो कमाइको थोरै अंश हाम्रा पीडितहरूलाई सहयोग गर्नको निम्ति हिचकिचाहट हुने छैन र उहाँले सहयोग मिल्नेछ, साथ मिल्नेछ। यसको निम्ति हामी पनि सहयोग गर्न तयार छौँ भन्दै यो ताराखोला लोक सम्पदा अध्ययन अनुसन्धान अभियान का सम्पूर्ण टिमलाई म धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद सरलाई, मिलाएर बोल्नुभयो नि त, जानेको मान्छे हो है, धेरै धेरै धन्यवाद छ। समाज व्यक्ति व्यक्ति मिलेरै बन्ने हो। व्यक्ति व्यक्तिले हातेमालो गर्दा नै धेरै ठुल्ठुला कुरा चाहिँ हामी सम्पन्न गर्न सक्छौँ। म अब परिवारको तर्फबाट पनि बोल्न लगाउँछु। त्योभन्दा अगाडि चाहिँ एउटा खुसीको खबर चाहिँ आएको छ। हाम्रो भोलिदेखि सुरु हुने अभियान भीमबहादुर घरती मगर अर्गल 2 रातमाटाको लागि जापानमा झक थापा मगरको नेतृत्वमा रु 1 लाखभन्दा बढी सङ्कलन भइसकेको जानकारी आएको छ। उहाँहरूलाई चाहिँ धेरै धन्यवाद। र यो अभियानमा पनि झक थापा मगरलाई मैले त्यो दोहोऱ्याइ दोहोऱ्याइ भन्न मन लाग्छ,
73,850।
2,72,73,850 चाहिँ पठाउनु भएको थियो। कोषाध्यक्ष चाहिन्छ क्या, अध्यक्षलाई यस्ता यस्तै थाहा हुन्न नि त। अनि त्यो पठाउनु भएको थियो। उहाँको नेतृत्वमा जुन काम भइरहेछ, जापानमा बस्ने सबै गलकोट समाज जापान, ताराखोला समाज जापान, मगर समाज जापान लगायत सबै सङ्घ संस्थाहरूलाई लोक सम्पदा अध्ययन अनुसन्धान अभियान ताराखोला र हामी यहाँ उपस्थित सबैको तर्फबाट एकमुष्ट रूपमा फेरि एकचोटि अलि जोरदार मारो। अब हामी अन्तिम अन्तिममा छौँ। बिरामीको तर्फबाट को बोल्नुहुन्छ? घरको तर्फबाट
होइन, भान्जी चाहिँ दुई
बोल्नु हजुर, के बोल्नु
होइन,
चारवटा धन्यवाद यताउता दिनुहोस्। भान्जी चाहिँ
राम्रो बोल्न पर्दैन, तपाईँलाई जे लाग्छ।
छोरा पनि आउनु भएको छ है।
आछ उसले बोलाउनु
को
बोल्नुहुन्छ।
काले खारा अहिले चाहिँ त्यही बोल्छ अहिले
भाषण गर्न आइज रे नानी।
जानकारी दिए। अब के भन्छ आमाको के भन्छ उस अनुसन्धान
आइज आइज आइज।
आउनुहोस् आउनुहोस्।
टेकबहादुर छन्त्याल होइन र? टेकबहादुर छन्त्याल। सबलाई नमस्ते गर्दै
मतिकला छन्त्यालको छोरा हजुर आउनु।
छोरा
आइज यता आइज।
यहाँ म सिकाइदिन्छु त, के भन्छ नमस्ते गर सबलाई।
तपाईँलाई ठ्याक्कै त थाहा छैन होला, हामी चाहिँ यो सहयोग हस्तान्तरण गरेर अनि हामी सबै बोल्यौँ घरको तर्फबाट।
अनुसन्धान गर्थ्यौँ।
तपाईँहरू जो बिरामी हुनुहुन्छ मतिकला छन्त्याल उहाँको छोरा
त्यो के भन्छ त्यो मुख निकाल त्यहाँ
ल
बोलेको बोले
केही दुई शब्द
के अन्डा बोल्नु त त्यस्तो बोल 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 के भन्छ जो अनुसन्धान गरे नि उहाँ के भन्छ नमस्ते भन्ने
जे आउँछ।
अब सधैँ बोले भए सजिलो हुन्छ, पहिला बोल्दा दौ हुन्छ।
यो भन्नै मान्दैन।
गीत गाएको त भए पो भाषण गीत गाउन पनि सजिलो हुन्छ, भाषण त दौ हुन्छ,
के भन्छ अब जति पनि के भन्छ दुख बिमार हाम्रो के भन्छ उसमा छ है, त्यो भन्न के भन्छ दुख त हाम्रै छ नि किन त्यो भन्न चाहँदैन।
भाषण त दौ हुन्छ नि, बोल्न दौ हुन्छ, गीत गाउन सजिलो हुन्छ, दुध बन्यो पनि बन्छ।
जति पनि के भन्छ जसले पनि सहयोग गरे होइन त्यो चाहिँ के भन्छ त्यसमा के भन्छ हामी आभारी छौँ है।
छि छि
जति पनि के भन्छ अनुदान गरे त्यो चाहिँ ऊ गर्ने अब चाहिँ ठिकै छ भयो ठिकै होला, नभए अब के गर्ने यस्तै छ दुःख त है। त्यसको लागि अब के भने अब अझै 2-4 साल के भन्छ बाँच्ने चाहिँ मेरो के भन्छ उस छ क्या अझै
आशा
आशा छ।
बाँच्नु पर्यो आशा छ। आशा भए पनि अब के भन्छ बाँच्न पर्यो। यत्रो साल त गरियो, अझै 2-4 साल बाँचुन् भनेर चाहिँ हामीले चाहिँ अब त्यो गरेको। त्यसो चाहिँ के भन्छ नगरिदिनु होला। जति पनि के भन्छ उता बाहिरबाट के भन्छ साथीहरूले के भन्छ सहयोग।